तपाईहरु पत्याउनुस् नपत्याउनुस् हैन, घरबाट पनि मान्छेले यस्तो दामी बिजनेस गर्न सकिँदो रहेछ। यो आज एक दिनको हो रे, दिल्ली उहाँहरूले चाहिँ यसरी सामानहरू पठाउनुहुन्छ। के भन्नु होला, यो चाहिँ यो धूपको धूप हो, उहाँले घरमै सुरु गर्नुभएको छ। म फ्याक्ट्री पनि देखाउँछु तपाईँहरूलाई, उहाँसँग पनि कुराकानी गरौँला। यो धूपको नाम चाहिँ मनोहर धूप हो है। आयुर्वेद र क्षारसूत्र विधिद्वारा घरमै उत्पादित सुगन्धित धूपबत्ती एकदमै घरमै बनाउनुहुन्छ। उहाँ दिदीबहिनीहरू हुनुहुन्छ, धूप बनाउने मान्छेहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। दिनको कति केजीसम्म बनाउनुहुन्छ हजुरहरूले? 15-16 किलोसम्म है। यो कतिको प्याकेट बन्दैछ? यो
यो 350, यो 20वटा हुन्छ, 350, 350।
20वटा हुन्छ। यो धूपको 350 है त। एकदमै यहाँ आइसकेपछि थाहा पाउनुहुन्थ्यो तपाईँहरूले, यस्तो बास्ना आइरहेको छ, मग मग मग। आधा केजीको चाहिँ यो भयो। दिस्योस् त दिस्योस्, दिबक्स्योस् त।
यो आधा केजी,
आधा केजीको यसको कति हो? 1600को आधा केजी। अब यो 1 केजी भयो।
यो 1 केजी।
अब यो धूपको खासियत के छ त, आखिर मान्छेहरूले यत्रो धेरै किन मगाइरहेको छन् त भन्ने कुरा पनि म तपाईँलाई भनौँला। उहाँहरूले भन्नुहुन्छ, मैले भन्ने भन्दा पनि देख्न सक्नुहुन्छ कहाँ कहाँ चाहिँ जाँदैछ धूप भनेर। दिनको कतिसम्म अर्डर आउँछ हो? धेरै आउँछ कि क्या हो
आउँछ नि 20-25वटा
है?
30वटा जति नै हुन्छ।
30वटा जति है। भने यो त धेरै धेरै मगाउनु हुँदो रहेछ त, एकदम ठुल्ठुलो छ त प्याकेट त है। के ल्याउनु भएको? मलाई मोही ल्याइदिनु भएको। आ thank you. मोही खाँदै अब कुरा गर्नु पर्यो हाम्रो दिदीबहिनीहरूसँग। धूप मैले चाहिँ देखाउन खोजेको यो भिडियो मार्फत। मोही खाँदै कुरा गरौँ न। यस्तो गर्मी छ। यो चाहिँ उहाँको घर हो। यो ठाउँलाई ठ्याक्कै के भन्छ? गागलफेदी भोल्टारमा भएको उहाँको घरमा नै उहाँले सुरु गर्नुभएको। मलाई एकचोटि फ्याक्ट्री पनि देखाउनुहुन्छ? उहाँहरूले देखाउनुहुन्छ है त। प्रायः ह्यान्डमेड भनेर भन्नुहुन्छ क्या उहाँहरूले, आफैले हातले बनाउने हो। यसरी घामले नेचुरल्ली सुकायो अरे अनि पठाउने रहेछ। साइज चाहिँ यो ठुलो साइज भयो, यो सानो, यो मिडियम हो। पुन्टे धूप, यो धूपको नाम चाहिँ पुन्टे धूप हो रे। नाम जस्तै काम। अब धूप यो घर भयो, बुझ्नुभयो नि। यो चाहिँ फ्याक्ट्री भयो के। यसरी सुरुवात गर्नुभएको छ, हेर्नुहोस् होइन। मेरो बानी चाहिँ के छ भनेदेखि दिदीबहिनीहरूले गरेको कामलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। घरैबाट यसरी हाम्रो दिदीबहिनीहरूले धेरैजनाले, कतिजना हुनुहुन्छ यहाँ? धेरैजना हुनुहुन्छ है, 10-11 जनाले रोजगारी पाउनुभएको छ।
10-11।
मसला यसरी तयार हुँदो रहेछ। यसरी चाहिँ धूप बनिरहेको छ। कता युद्धमा हिँड्न लागेको सिपाहीहरू जस्तो क्या, टुक्रे टुक्रेहरू मिलेर होइन। ल हेर्नुहोस् है त, धूप चाहिँ यो भयो है। यसरी चाहिँ यही ठाउँमा बन्ने हो धूप चाहिँ, देख्नुभयो तपाईँले। अब यो चाहिँ मनोहर धूप भनेर उहाँहरूले राख्नुभएको छ। मैले कन्ट्याक्ट नम्बर पनि दिन्छु, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ धूप चाहिएमा।
पहिला त धुप भुइँमा बसेर बनाउनुहुन्थ्यो, पछि यो सबै अहिले बनाएको 4-5 महिना जति भयो।
हो, पहिला अपग्रेड यसरी हुँदैछ। अब एक वर्षपछि हामी आउँदाखेरि फ्याक्ट्री भेटिन्छ पक्का, यही ताल हो भने चाहिँ है। त्यस्तो छ उहाँहरूको। ल देख्न सक्नुहुन्छ है, यसरी चाहिँ धूप तयार हुँदो रहेछ यहाँनिर। बाहिर प्याकिङ गरिरहेको त मैले देखाइहालेँ। अब यो धूपको विशेषता के छ भन्ने कुरा पनि म यो भिडियोमा भन्छु।
हामीले यो पनि भ्याएको छौँ, गाईको काम पनि भ्याएको छौँ, घर परिवार बच्चाहरू बुढाहरू भनौँ न सबैलाई भ्याएर हाम्रो यो भनौँ फुर्सदको समय दिउँसोलाई हामीले चाहिँ सदुपयोग गरेका छौँ।
भ्याइयो सदुपयोग गरे। यसो दिदीबहिनीहरू यसरी बसेर गफ गर्न पाइयो हो।
त्यही भने रमाइलो होइन, आफ्नो दुःख सुखका कुरा गर्न पाइयो, भेटघाट भइयो।
कुरा पनि काट्नुहुन्छ?
कुरा चाहिँ काट्दैनौँ हामीहरू, हामी
काट्नुहुन्न?
हामी धुपको काम गरिरहेछौँ, हामी त होइन धुपमा भगवान्को नाममा काम गरिरहेछौँ। हामीले त अनावश्यक कुरा गर्नु त भएन, गर्दैनौँ नि हामी त्यस्तो नराम्रो कुरा।
भएन। आहा, कस्तो राम्रो। ल ठिक छ। अनि यहाँबाट आएको पैसाले के गर्नुहुन्छ?
अब घर खर्ची
घर खर्च चल।
हामी घरमा खर्च गर्छौँ, बच्चाहरूलाई स्कुल
अब सुन्नु न
यता
पठाउनेदेखि लिएर होइन।
हजुर,
बच्चाहरूलाई कस्तो पढाउनलाई सजिलो भयो, कापी कलम किन्न सजिलो भयो, टिफिनलाई सजिलो भयो, अलिअलि घरमा पनि चाहिएको सामानलाई सजिलो भयो पाइयो।
अलिअलि आफूलाई क्रिम पाउडर किन्न पनि त भयो होइन?
यो प्रडक्टहरू चाहिँ मैले नयाँ गरेको है, यो मैले बाहिर देखेर होइन, यो क्यान्डलहरू हो। अनि मैले चाहिँ यो क्यान्डल चाहिँ मैले आफैले सोचेर म यहीँ दिन्छु भनेर सोचेर, अनि आमाले पनि हुन्छ बनाउनु न भन्नुभयो। अनि यो चाहिँ नि मैले यहाँको लागि चाहिँ बनाएको कि।
खास। हजुर
ए ल हेर्नुहोस् है, तपाईँको छोरी चाहिँ हार्ट पेसेन्ट भन्नुभयो, मुटुको चाहिँ समस्या छ उसलाई, औषधि खानुपर्छ अहिले पनि?
खानुपर्छ, बिहान बेलुका 3 चोटि खानुपर्छ। अनि उसलाई गाह्रो छ, ऊ 5 वर्ष हुनु लाग्यो कि स्कुल पनि राखेको थिइनँ मैले, मलाई एकदम गाह्रो थियो, मेरो घरमा एकदम गाह्रो छ। अहिले 4-5 महिना 3 महिना जति चाहिँ कम्प्लिट भयो, श्रीमान पनि काम गर्नुभएको थिएन, यहाँनिर मासु यो यहाँनिर चाहिँ मासु फाटेर काम गर्नुभएको थिएन कि। अनि छोरी पनि अहिले 12 हो। अनि उहाँले चाहिँ जे होस् मलाई धेरै सहयोग गर्नुभएको छ कि, किनभने यो नानीको लागि चाहिँ फुल पेमेन्ट नै दिनुभएको छ कि उहाँले चाहिँ मन्टेसोरीमा हालिदिन्छु भनेर यहाँ उर्मिला दिजूले चाहिँ दिन्छु म तिम्रो छोरी पढाउँछु भनेर भन्नुभएको भएर मैले माघदेखि नै, फागुन पहिला अगाडिदेखि नै 4-5 महिना अगाडिदेखि नै राखेको थिएँ कि, माघभन्दा अगाडि नै राखेको थिएँ, पुसदेखि नै राखेको होला सायद।
कसले? उर्मिला म्यामले दिनुभएको? ए हजुर,
मैले नानीलाई पठाएदेखि अलिकति चेन्ज भएको छ कि नानी एकदम खान एकदम उता त्योभन्दा अगाडि यहाँ उर्मिला दिजूलाई नभेट्दाखेरि मेरो नानीले अलिक खानेकुराहरू खाँदैन थियो।
एकदमै चेन्ज हुन्छ।
अनि 1 महिना खायो भने 15 दिन नखाने, त्यस्तो 15 दिन खायो भने 1 महिना नखाने त्यस्तो थियो कि उसको। अहिले चाहिँ खान थालिरहेको छ, अलि मजाले खान्छे, स्कुल जान्छे, रमाइलो गर्छे। अनि यो एक हप्ता नाम भनिदेऊ त, ममता श्रेष्ठ भनिदेऊ, खै भन्छे तर अलि नौलो नौलो बोल्छे, एकदम राम्रोसँग बोल्छे।
नाम पनि भन्छ, नाम के हो तिम्रो? भन्छ, बोल्छ, बोल्न त
आमा कहाँ यो एक हप्ता अगाडि चाहिँ मेरो नानी 10 दिन बिरामी भएको थियो। अनि बिरामी हुँदाखेरि चाहिँ एकदम यहाँ आमा कहाँ जाने आमा कहाँ जाने रोको रोइ गर्थ्यो। अनि उसलाई एकदम गाह्रो हुन्छ नि त, अनि मैले ल्याएको थिएन कि। अनि उसको खै के कपाल पनि एउटा जटा परेछ कि अहिले। अनि आज खै सोमबार भएको काटौँ कि भनेर आएको, बच्चा छ सम्हाल्न सक्दिनँ नि त। एकदम एकदम यहाँ आमादेखि एकदम प्रेमी हुनुहुन्छ, प्रेमी छ कि यो एकदम मन पराउँछ कि यहाँको उर्मिला दिजूलाई एकदम।
है। अब मैले चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई के भने भनेदेखि मनोहर धुपसँग उहाँहरू जस्तो व्यक्तिहरू जोडिनु भएको छ, धेरै दिदीबहिनीहरू जोडिनु भएको छ, त्यो हिसाबले पनि हामीले सपोर्ट गर्नुपर्छ। अर्को भनेको चाहिँ एउटा चाहिँ हार्ट पेसेन्टको आमा होइन, जसले चाहिँ यो काम पनि गरिराख्नु भएको छ, उहाँले त्यत्तिकै पैसा मागेको होइन कि उहाँले आफ्नो प्रोडक्टहरू बनाउनु भएको छ, राम्रो प्रोडक्ट छ है। यो प्रोडक्टहरू किन्दाखेरि पनि धेरै सपोर्ट हुने रहेछ है। अब प्रोडक्टहरूको लागि चाहिँ उहाँहरूलाई कन्ट्याक्ट कसरी गर्ने, त्यो कन्ट्याक्ट नम्बर चाहिँ अन्तिममा म भनिहाल्छु।
मैले चाहिँ अस्ति होइन टिकटकमा अब बालेन सरकार हुनुहुन्छ है, अनि सुदन गुरुङ हुनुहुन्छ, अनि रवि लामिछाने हुनुहुन्छ, उहाँहरूको टिकटकमा अब देखेर मैले होला उहाँहरू ठुलो मान्छे मलाई सहयोग गर्नुहुन्छ कि भनेर होइन मैले कति म्यासेज गर्थेँ कि, तर मलाई कुनै पनि म्यासेज रिप्लाई आएन कि। मलाई एकदम रुनु मन लागेर थियो, मेरो छोरी उसलाई पढाइ, मेरो छोरी 12 कक्षा पढ्छ अब होइन, कहाँबाट भर्ना गर्ने म जस्तो मान्छेले। म एकदम रुएँ कि घरमा एकदम रुएर बसेँ। तर पछि चाहिँ अनि मैले भनेँ कि आमालाई मेरो छोरीलाई पढाउनु छ, मैले सक्दिनँ, यो बत्ती बेचेको पैसा म जम्मा गर्छु अनि त्यसपछि म नानीलाई भर्ना गर्छु आमा, एकैचोटि लान्छु भने कि आमाले हुन्छ भन्नुभयो। अनि अस्ति मैले छोरीको पैसा सबै लगेको थिएँ। मैले कति पैसा लगेको थिएँ भने बत्तीको चाहिँ जम्मा 14,820 भएको थियो। आमाले पैसा थपेर मलाई 23,000 दिनुभयो कि। मलाई एकदम फुल सपोर्ट भयो कि। मैले कति मान्छेसँग मागेँ, मैले भजनमा पनि मेरो भजन गाउने ठाउँमा पनि भन्न सकिनँ कि उहाँले चाहिँ अलिअलि बत्ती लिइदिनु भएको छ, किनभने घर खर्च भाडा तिरिरहेको छु मैले उताबाट, तर यहाँबाट चाहिँ नानीको लागि एकदम सपोर्ट भएको छ कि म कता मागौँ, आफ्नो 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 परिवारसँग पनि माग्न सकेको छैन कि। मलाई अब टिकटकमा देख्ला सबैले मलाई कमजोर होइन, म एकदम नसक्ने मान्छे, मेरो परिवारले देख्ला, तर अब कोसँग माग्न जाने? पहिला पनि दाईहरूसँग माग्दा पनि त्यसले कतिवटा बच्चा पाएको भन्छ कि भन्नुहुन्छ। अनि अब कता तिनवटा छोरी, मेरो ठुलो छोरी कलेज जान्छ, अर्को माइली छोरी पनि छ, यो सानो हो, यो सानो हुँदा चाहिँ यस्तो भयो।
बच्चा दुईवटा होइन तपाईँको?
मलाई एकदम एकदम मैले कति सहयोग मागेँ कि जता पनि मागेँ कि बाटोमा हिँड्ने त्यो सहयोग गर्ने मान्छेहरू सँग पनि मागेँ, तर कहीँ पनि पाएन। तर उहाँसँग चाहिँ धेरै फुल सपोर्ट भयो कि। अनि मैले भर्ना गरेँ, एउटा एउटा सामान किन्दै पनि छु छोरीको। हिजो बेलुका छालाको जुत्ताहरू चाहिएको थियो, त्यो किनेँ, भर्ना गरेँ होइन। अब ड्रेसहरू चाहिँ छ पहिलाकै, उसको किताबहरू अस्ति भर्खर किनेर आएको होइन। फुल सपोर्ट चाहिँ छ कि अझै पनि अब नानीको फी तिर्ने बेला भएको छ, अनि आमाले दिन्छु भन्नुहुन्छ। अनि म आज चाहिँ आमाले आउनु बोलाउनु भएको थियो एकछिन।
अब चाहिँ फाइनल्ली यो हाम्रो आजको स्टोरीको मेन हिरो यहाँनिर सामने हुनुहुन्छ होइन, उर्मिला फुयाल म्याम। अघिदेखि मैले नाम लिइरहेको थिएँ उहाँको, उहाँ हुनुहुन्छ मेरो साथमा। यो मनोहर धूपको सुरुवात नै उहाँले गर्नुभएको हो।
यसको पनि लामै स्टोरी छ यो धूपको पनि। धूप आएको धेरै समय पनि भएको छैन, धेरैजनाले मन पराएको धेरै समय पनि भएको छैन, तर यो धूपको धेरैवटा कुराहरू छन्। कुराको सिलसिलामा आयो भने जोडौँला, केही छैन। कस्तो चलिरहेको छ, के भइरहेछ? म त यहाँ आइपुग्दाखेरि त म त चकित खाएँ तपाईँकोमा आउँदा। सुरुमा त मैले यस्तो धेरै प्याकेटहरू देखाएको थिएन होइन, यो सबैजनाको लागि तयार भएको रहेछ। ल तपाईँलाई बधाई छ, तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएको रहेछ, धेरै बधाई छ तपाईँलाई।
हजुर धन्यवाद हजुरलाई। यो हाम्रो सायद तेस्रो भेट होला, तेस्रो भेटै जस्तो लाग्छ। हस् बुवा, हस्, ल धन्यवाद बुवा। तेस्रो भेट जस्तो लाग्छ। एकदम खुसी छु म। यो चाहिँ भगवान्कै कृपा भन्नु पर्ला, किनभने एउटा सच्चा भावले जे काम गरिन्छ नि त्यो सफल हुँदा चाहिँ अति धेरै खुसी लाग्ने रहेछ कि कसैलाई नमारिकन कसैलाई नछलिकन जे काम गरिन्छ अनि त्यो सफल हुँदाखेरि शत्रु भनेको त कसको हुँदैन र, मेरो पनि छ, अरूको पनि छ, जसको पनि छ, भगवान्को पालामा नै हुन्थ्यो शत्रु भनेको। तर अब हजुरहरूले पहिला पनि भिडियो लिसेकै थियो, एकदम धेरै भाइरल भएको थियो। अब मैले त्यो ब्रान्डै छोडिदिएँ, त्यो चिजै छोडिदिएँ, त्यसपट्टि म जानै चाहन्न। जतिले हेर्नु भएको छ हजुरकै युट्युबमा हेरेर अझै पनि कल गर्दै हुनुहुन्छ, हजुरलाई युट्युबमा देखेको यो ऊ भनेर आउँदै हुनुहुन्छ, अनि त्यसपछि बाल्दै हुनुहुन्छ र कतिलाई थाहा अझै पनि छैन। अझै पनि मैले मनोहर धूप बनाएँ भनेर थाहा छैन, आधीलाई थाहा छैन। यो देखेर पनि मलाई अचम्म लागेको छ, किनभने मैले त 24 घन्टा फुकेको छु टिकटकमा त। टिकटकमा चाहिँ मेरो राम्रै फलोवर्स हुनुहुन्छ, झन्डै लाखै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ थाहा नभएको कसरी होला, यत्रो भाइरल भइरहेछ भिडियो भनेर चाहिँ सोचिरहेको छु। अब बिस्तारै बिस्तारै हाम्रो दिनको चाहिँ यही हो, यसै गरी प्याकिङ जान्छ। अझै पनि कहिलेकाहीँ चाहिँ आफैलाई पनि अचम्म लाग्छ कि यसरी प्याकिङ जाँदा पनि हाम्रो, म बसेको झन्डै 7 महिना हुन लाग्यो घरमा, अझै नेपालभरि धूप पुगिसकेको छैन रहेछ। यसरी मगाउनुहुन्छ, एकैजनाले 12-15 प्याकेट मगाउनुहुन्छ, 20 प्याकेट मगाउनुहुन्छ, 50 प्याकेट मगाउनुहुन्छ। के छ होला यो धूपमा? के आमाकै कृपा हो कि धूपकै कृपा? कहिलेकाहीँ चाहिँ आफैलाई पनि अचम्म लाग्छ कि।
हजुर, आज उर्मिला म्यामलाई अलिकति फरक खालको उसमा देखिराख्नु भएको होला तपाईँहरूले। तपाईँको तपाईँले यो जुन व्रत बस्नुभएको है, यो
हजुर हजुर, मैले हजुर गुप्त नवरात्रिको यो पहिलोचोटि नै बसेको। मैले चाहिँ कपडै नलाइकन, जस्तो सिलाएको कपडा नलाएको, कपडै नलाउन त मिलेन, सिलाएको कपडा नलाएको, त्यो भनेको चाहिँ कस्तो कतै कतै शास्त्रमा नि सुन्न पाइन्छ, बढी कपडा किन लाउने त, जो अङ्ग लाज ढाक्न मात्र लाउनु भनिन्छ कि। पहिलाको योगी ध्यानीले पनि त्यही गर्नुहुन्थ्यो अरे, लाज ढाक्न मात्र किन लाउने त, उहाँहरूले चप्पल किन नलाउने, लाज ढाक्न मात्र किन लाउने भनेर त्यसरी साधना गरेर म चाहिँ एक छाक खाएर अनि बसेको छु। अब आज 8 दिन भयो। यही बेलामा पनि हाम्रो चाहिँ मन्डेको दिन मलाई अति नै लक्की लाग्छ, लक्की हुन्छ नै, त्यही भएर पनि हजुरहरूलाई आजको दिन हुन्छ भने म चाहिँ अहिले व्रतमै छु। यो किन नलाएको फेरि कति कति अब मेरो शत्रुहरूलाई त हुनसक्छ नि त, नाटकै हो, माता हो, फेरि म माता पनि होइन, म दुईवटा बाबुहरूको माता हो र म साधना ध्यान त्यस्तो जानिसकेको मान्छे पनि होइन। म घरमा कालियामा हुनुहुन्छ, बस उहाँको साधना ध्यान भ्याएको बेलामा गर्छु, सकेको बेलामा गर्छु। र मलाई त्यस्तो टिका टाला लगाइदिएर उहाँहरूलाई पूजै फुलले थोपरेर मान्छेको आत्मा रुवाउनुभन्दा यत्रोजनाको आत्मा खुसी भएर मलाई आशिष दिनुभएको छ, त्योभन्दा पुण्य केही होइन होला जस्तो लाग्छ।
अघि भर्खरै एकजना सानो नानीको आमासँग पनि मैले कुराकानी गरेँ, तपाईँले कस्तो हेल्प गरिराख्नु भएको रहेछ है। यो त देखिने खालको हेल्पहरू मात्र भयो, अरू अरू अझ कतिवटा उहरूमा गएर तपाईँले चामल दिनेदेखि लिएर दिनदुखीहरूलाई सेवा गर्ने त्यो तपाईँको अर्कै पाटो छ है। फेरि तपाईँलाई त्यो कुराहरू चाहिँ किन गर्नुहुन्छ तपाईँ, त्यो कुरामा खुसी लागेर?
नै मलाई एकदम खुसी लाग्छ। मलाई त्यहाँ दिएर आएँ, अब मलाई कसैले केही देला भन्ने त फिटिकै त्यो भएर होइन, मलाई दिल खुस हुन्छ कि मैले अलिकति कमाएको छु, कमाएकोबाट मैले अलिकति त दिनै पर्छ, यो भाव आउँछ कि मलाई। अनि कोही कसैलाई त्यस्तो देखिहाल्यो भने म त्यो फर्किनै सक्दिनँ। यदि मैले झुकेर फर्केँ भने म रातभरि निदाउनै सक्दिनँ कि त्यसको पेट मैले किन भरिनँ, अथवा त्यो कोही मसँग आश लिएर आएको थियो त्यसको आश मैले पुरा गर्न सकिनँ भनेर म त्यो रातभरि निदाउन सक्दिनँ कि मलाई त्यति पीडा हुन्छ। त्यही भएर म यो ठाउँसम्म छु कि आज मलाई कसले के भन्ला के भन्ला त्यो म सोच्दा पनि सोच्दिनँ। फेरि सोचेको भए म कहाँ हुन्थेँ होला, मलाई त्यो भन्ने र सोच्ने जहाँको त्यहीँ छन्, म धेरै माथि आइसकेँ कि।
ल हेर्नुहोस् है, धेरैजना दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा यही हो, 10जना मान्छेले के भन्ला भनेर चाहिँ सोच्नु भएन,
बिल्कुल नाइ, म धेरै धेरै ऊबाटै निस्केको मान्छे हो। मलाई घरमा पेन्ट लगाउन पनि खासै ऊ थिएन, यो पहिला पनि भने कि भनिनँ मैले, अलाउ थिएन, मेरो बुढैबाट थिएन।
अलाउ थिएन है।
मलाई कटराइजको पेन्ट लगाउँदा पनि माइत जाँदाखेरि मलाई 10 चोटिसम्म बाइकबाट खसालौँला जसरी त्यो पेन्ट लगाएको, सिम्पल बेली पेन्ट लगाउँदाखेरि। त्यसपछि मैले छोडेँ पनि छोडेँ, यतिको लगाउँछु भन्दै पेल्दै पेल्दै मैले नराम्रो चिजलाई पेलिनँ, राम्रो चिजलाई पेल्दै पेल्दै आज सपोर्ट भयो नि त, उहाँहरूलाई पनि सपोर्ट भयो नि, सबै कुराको सपोर्ट भयो नि, फाइनेन्सको नि सपोर्ट भयो, बच्चाहरूलाई पनि सपोर्ट भयो। एक कुरा के भयो भने अब दिदीबहिनीहरू यत्रो दिदीबहिनी 12-14 जनालाई मैले रोजगारी दिन सकेँ, सबभन्दा पुण्यको काम त्यो भयो मलाई। अब कोही यसो आइपुगिहाल्यो कसैको केही गरौँ न त मैले भन्यो भने बुढो ल्याउ न 2 रुपियाँ भन्यो भने बुढोले 1 रुपियाँ दिनुहुन्छ, त्यो झगडा गर्नुबाट वञ्चित भयो, ला अहिले 2 रुपियाँ तिमीलाई दिन्छु भन्न सक्ने भएँ म, उहाँको भर पर्नु परेन। फाइदै फाइदा के, आफू एउटा सत्यको बाटोमा हिँडेर कडिबद्ध अब हुन्छ नि, एकदम मजबुत भएर हिँड्यो भने एकदम धेरै फाइदा पनि छ, गर्व पनि महसुस हुन्छ मलाई। दिदीबहिनीहरूलाई पनि मैले सिकाइरहेको हुन्छु।
दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने दिदीबहिनीहरूलाई?
तपाईँहरू पनि यस्तै अब जे कुरामा पनि डराएर पिल्सेर नबस्नु, डराएर पिल्सेर बस्नुभयो भने तपाईँहरू भ्यागुत्तै सरह हो भन्छु मैले त। निक्लिनुहोस्, बाहिर निक्लिनुहोस्, केही गर्न। म पनि तपाईँहरू जस्तै थिएँ, म यसै गरी निक्लेर नै म जितेर निक्लेर आखिर छोड्नु त छोड्नु भएन बुढाले। म प्यान्ट लगाएँ, प्यान्टबाट म हट प्यान्ट चाहिँ लगाइनँ तर स्कर्टसम्म लगाउने भए खोइ त छोडेको, आखिर घुर्किनै त रहेछ नि, आखिर असत्य नगरेसम्म त छोड्दैन कसैले पनि। त्यही भएर आफ्नो इच्छा पनि नमार, अनि इच्छा नमार एक बारको जुनीमा माइतमा बसे पनि बाउले बुढाको घर गएर गर यहाँ पाइँदैन भन्ने, बुढाले पनि यहाँ नगर भनेपछि हामी चाहिँ कहाँ गएर मर्ने त, हाम्रो केही पनि छैन।
इच्छा नमार,
इच्छा नमार, पिल्सेर नबस, भ्यागुत्ताको कुवा भ्यागुत्तामै भने जस्तो नगर, म जस्तै सबैजनाको पालो आउँछ, म जस्तै गरी बाहिर निक्लिन सिक भन्छु मैले।
गलत काम चाहिँ गर्न भएन, गलत काम चाहिँ गर्न भएन।
गर्नु भएन हो, भएन। त्यो दिदीबहिनी सबैलाई मेरो सपोर्ट छ।
तर
अहिले पनि मैले धेरै ठाउँमा धूप दिएँ, हेर्छु धेरै ठाउँमा धूप दिएँ, 2-4 पैसा हुन्छ गर दिदीबहिनीहरू, तिमीहरूलाई यति यति मार्जिन हुन्छ, यो धूप यसरी होलसेलमा जाँदा कसैले पसलै राखे, पसल राख्नेले अहिले लात हानिरहेछन् होइन। त्यो अब मैले पैसै लिएँ त्यतिखेर लिएँ, तर बाटो त देखाएँ नि त, बाटो देखाउने मान्छे जुन थालमा खायो त्यही थालमा छेद गर्ने मान्छेहरू पनि छन्। त्यति भइ भइकन पनि मैले अझै पनि दिदीबहिनीहरूलाई, अरू पनि दिदीबहिनीहरूलाई गर तिमीहरू यो धुपबाट यति मार्जिन बस्छ, तिमीहरूलाई 2 रुपियाँ राहत हुन्छ, म भिडियो सपोर्ट गरेर बनाइदिन्छु, जे परेको छ मैले गर्छु। मैले कति ठाउँमा यसरी धुपको पैसा नलिकन पनि बेचेर मलाई देऊ, त्यो धुपको मार्जिन तिमी राख, धुप उठेको मलाई देऊ, मैले यसरी पनि पठाएको छु। यो घरमा थाहै छैन मेरो बच्चा र बुढोलाई, किनभने त्यो बुढो र बच्चाले चाहिँ हिसाब माग्नुहुन्छ कहिले कसो चाहिँ, त्यसरी मैले मेरै पर्सनल राखेर पनि त्यो धुपको पेमेन्ट भइसक्यो है भनेर त्यसरी दिदीबहिनीलाई सपोर्ट गरेको छु। मैले सक्नेसम्म भनिहालेँ नि, मैले ज्यानैसम्म दिनु पनि रेडी हो, जो गर्ने दिदीबहिनी हुनुहुन्छ।
यो भिडियो हेरेर म पनि धूप, तपाईँको धूप लिएर चाहिँ उ गर्न चाहन्छु, अरू ठाउँसम्म पुर्याउन चाहन्छु भन्यो भने तपाईँलाई कन्ट्याक्ट गर्न पाइयो।
मजाले हजुर
धूप चाहिए पनि कन्ट्याक्ट गर्नुहोस्, धूप बेच्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्नुहोस् है।
कन्ट्याक्ट गर्नु, बेच्न पनि कन्ट्याक्ट गर्नु। हजुरहरूले बाल्नै पर्ने धुप हो यो। खासमा चाहिँ अहिले जति पनि चमत्कार भएको छ नि, एकदम बाल्न पर्ने। उहाँहरू दुईजना हुनुहुन्छ जो बोल्नै बाँकी छ, दुईजना तिनजना आउँदै हुनुहुन्छ आज, धेरैजना। मैले यसो फेरि मैले आइसक्यो है मात्र भनिदिनुपर्छ, अरू केही भन्नु पर्दैन। यहाँ घरमा त भिडै लागिहाल्ने हो कि, केही भिडै लागिहाल्ने हो, या केही भन्छु केही गर्छु भन्नु पर्दैन। यसो यहाँ केही छ प्रोग्राम छ आइदिनु मात्र भनेर एउटा टिकटकमा भिडियो बनाएको थिएँ, कहाँ कहाँबाट आइसक्नु भएको छ, कोही के लिएर आउनु भएको छ, कोही के लिएर आउनु भएको छ, आमाको प्रसाद भनेर लिएर आउनु भएको छ। अब कतिले चाहिँ मलाई जो हिजो मिलेर एउटै थालमा खाएका थिए, जुठो खाएका थिए, जुठो पिठो खाएका थिए, ए मेरो बुढो 30औँ वर्ष मभन्दा प्यारो जागिर थियो होइन, तिनीहरू सबैले चाहिँ अहिले मलाई डोनेसन खाएर म एकदम माथि पुगेको छु, डोनेसन खाने ठगी खाने माता भनेर नाम दिए, कसैले मलाई साइबरसम्म पनि पुऱ्याए होइन। अब त्यो कुराहरूलाई कता कता चित्त त दुखेको छ, चित्त दुखे पनि
सुरुवात त तपाईँले गर्नुभएको हो जस्तो लाग्छ मलाई होइन। शङ्कर धूप यो कन्सेप्ट नै तपाईँको हो भने कपिराइट पनि तपाईँले पाउने हो होइन, धेरै कुरा हो।
कपिराइट त मेरो उद्योगमा मजाले छ। उद्योग चाहिँ यो अरूहरूले हेर्दा पनि अब हजुरले नाम लिइहालिस्यो, म चाहिँ नाम पनि लिन चाहन्न। मेरो भोलेनाथ अब बाबुले नामाकरण गरेको थियो त्यो त्यतिखेर। अब यो भिडियो मार्फत म के जानकारी गराउँछु भने जुन धुपले म प्रचलित भएँ, चिनिएँ, जतिखेर पनि हजुरले मलाई मात्र देखिसकेको थियो इन्टरभ्यूमा, हजुरलाई थाहा नै छ, सुरुवातको दिनदेखिबाट हजुरले नै इन्टरभ्यू लिइसक्यो हो। र त्यो नामाकरण मेरो बाबुले गरेको, त्यतिखेर मेरो टिकटकमा नाम हरहर महादेव थियो, उद्योग पनि हरहर महादेव उद्योगै भनेर त्यतिखेर निकालिएको धुप थियो र त्यो उद्योग अहिले पनि मैले नै चलाइरहेको छु। उद्योग मेरै नाममा छ, मनोहर भए पनि उद्योग चाहिँ मेरै नाममा छ साथीहरू, त्यही भएर कोही पनि नझुक्किनु होला। हजुरहरूले उद्योग हरहर महादेव भएपछि पुरानै धुप हो भन्ने जान्नु पर्यो। उद्योग अर्को छ भने त्यो धुप गलत हो, उद्योग एउटै भएपछि त्यो धुप मेरै हो भन्ने जान्नु पर्यो। मात्र नाम चेन्ज गरेको हो मैले, अरू केही पनि गरेको छैन।
मलाई सुरुको कुरा सोध्न मन लाग्यो यहाँनिर होइन। प्रत्येक कुराको इतिहास हुन्छ नि त होइन। तपाईँले सुरुवात कसरी गर्नुभयो, यो कन्सेप्ट कसरी आयो, म धुपको चाहिँ काम गरौँ भन्ने कसरी आयो तपाईँलाई?
म त यस्तै हो, अब म भोलेनाथको साधना नै गर्छु प्रायः जस्तो। मैले जति नै नसके पनि पहिला पहिलादेखि नै मैले दुई माला जप गर्ने, भोलेनाथसँग बसेर आफू पीडा हुँदा दुई थोपा आँसु उहाँसँगै खसाल्ने होइन। त्यसरी गर्दा गर्दै मलाई एक दिन ध्यानमा देखाउनु भएको यो मैले पहिला पनि भनेको हो, ध्यानमा देखाउनु भएको, तर ठ्याक्कै धूप भनेर चाहिँ होइन, तर केही पूजाको लागि केही चाहिँ गर भन्ने टाइपको ध्यानमा देखाउनु भएको थियो। ध्यानमा देखाएपछि मैले त्यतिखेर चाहिँ म एकदमै ध्यानमा बस्न, म व्यापारी नभइकन चाहिँ म पहिला ध्यानमा बस्नै धेरै रुचाउँथेँ कि। जब म व्यापारी भएर पसल खोल्नतिर लागेँ अलिकति मेरो ध्यान भड्क्यो। जब मान्छेलाई मोह हुन्छ नि, मोह भएपछि भगवान्ले पनि साथ छोड्नु हुँदो रहेछ कि। अनि त्यसपछि त्यो पुरै फुल उहाँले नै देखाउनु भएको हो मलाई। अनि त्यसपछि भोलिपल्ट नि म ध्यान बसेँ। ध्यान बस्दाखेरि मलाई यस्तो आकारको केही देखाउनु भयो, त्यो धूप भन्ने मलाई त्यति ज्ञात भएन। यो जो ध्यान राम्ररी बस्नुहुन्छ, जप गर्नुहुन्छ, उहाँलाई मात्रै थाहा हुन्छ ध्यानमा के चिज कसरी देखाइन्छ भनेर। यसरी यसरी ब्लर ब्लर टाइपको एउटा यही धूपको आकार देखाउनु भयो। त्यसपछि मैले 3-4 दिन लाग्यो त्यो क्लियर गर्नलाई कि के हो त भोलेनाथ, यो के हो भनेर यसरी गर्नलाई। अनि त्यसपछि यो धूपको साइज भन्ने बुझेपछि अनि मैले कसैलाई भनिनँ, म पार्टनरसिपमै भए पनि मैले कसैलाई भनिनँ। मैले 1500को त्यो पसलमा म हजुरलाई लान सक्छु, गोकर्णबाट 1500को मैले धुलो धाली किनेर लगेँ धूपको के के बन्छ भनेर। त्यसपछि लगेपछि अनि उहाँ गएर के लिएर आई आज भनेर हाँसो पनि मजाक पनि भयो। नाङ्लोमा फिजार मैले गरेँ, मरिगए पनि डल्लो परेन, त्यो धूप जोड्न सकेनौँ हामीले। कहिले सक्खर हालेका छौँ, कहिले पानी हालेका छौँ, तेल हालेका छौँ, आइडिया छैन। त्यसपछि मैले भिडियो बनाइसकेँ, हाम्रो धूप रेडी हुन्छ है अब भनेर। माघ यति आउन थालिसक्यो, धूप जोडिएको छैन एक हप्तासम्म। त्यसपछि अनि अस्ट्रेलियाबाट फर्स्ट अर्डर आयो हाम्रो, तर धूप भनिसिन्छ भने के भन्ने हो, त्यस्तो त कहीँ पनि देखेकै छैन कि मैले। त्यो गोबरको थासो जस्तो एकदमै नराम्रो, एकदमै नराम्रो। त्यो धूप देखेर पनि उहाँहरूले विश्वास गरेर यस्तो भक्त मान्छेले बनाएको भनेर अस्ट्रेलियाबाट 5 केजी धूप गर्दा नाचेको कि हामीहरू सबैजना। अनि तर धूप दिने कसरी त, बनेको छैन, पेमेन्ट आइसक्यो, बनेको छैन। अनि त्यसपछि हामीहरू गयौँ धूपको उ गर्ने ठाउँमा, भेडासिङमा। अहिले पनि मैले खुल्लम खुल्ला भन्दै दिदीबहिनीहरू गर्न सक्नुहुन्छ नि, लुकेर कामै छैन, हजुरहरू पनि बुझेर गर्न सक्नुहुन्छ। मेरो धूप मन पराउनेले मेरो लिनुहुन्छ, हजुरहरूको मन पराउनेले हजुरको लिनुहुन्छ। मेरो त ब्रान्ड भइसक्यो, अब मेरै खोज्नेले मेरो खोज्नुहुन्छ, पाइन्छ। तर भेडेटार गयो भने मजाले पाइन्छ। अनि हामी गयौँ, गएपछि त्यहाँ आइडिया पत्ता लाग्यो, हामीले धूप निकाल्यौँ। अनि ध्यानमा बसेर धूप निकालेपछि स्टिकर निकाल्ने कुरा भयो। स्टिकर एउटा पहिला शङ्खरको स्टिकर निकालेको थियौँ। त्यो निकालेपछि फेरि त्यही म सदा दिन जस्तै ध्यानमा बस्दा भोलेनाथले भोलेनाथकै स्टिकर नाइ भन्नुभयो, त्यो स्टिकर नाइ भन्नुभयो कि मलाई त्यो एउटा ऊ भयो, आफ्नै आत्माले नाइ भन्यो। कस्तो गर्ने त भन्दा अब शिवलिङ्ग आकारको धूप भएपछि शिवलिङ्ग नै राख्ने भन्ने टाइपको देखाउनु भयो। त्यसपछि स्टिकर र नामाकरण चाहिँ मेरो फुच्चेको डिजाइनमा बनेको स्टिकरको पहिलाको डिजाइन थियो। अनि त्यसपछि त्यो बस भइहाल्यो। त्यसपछि मेरो धूपको त अब जताततै देश विदेशबाट अनि नहुने काम बन्यो, यो भयो त्यो भयो, हामी आफै अचम्ममा पर्थ्यौँ कि, अचम्ममा पर्थ्यौँ। त्यतिखेरको व्यापार पनि हजुरको गिन्ती नै नभएको कि, पैसाको त भ्यालु नै नभएको ल। विदेशबाट त्यत्तिकै, स्वदेशबाट त्यत्तिकै, हामीहरू त्यस्तो अवस्था पनि आएको थियो। भाँचेको धूप दिनु भनेर झ्यालमा डङ डङ झ्याल फोर्ने गरी हान्न आउँदा पनि हामीहरू लुकेर बसेको अवस्था भयो कि, त्यो धूप बेच्न नसकेर। त्यसपछि अब त्यो धूपहरू सबै सर्टेज भएर ऊ भएर अब के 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 भएर अब आमाले अहिले मलाई यही धूपमै लाउनु भएको छ। यो धूप अब त्यतिखेरको जस्तै धूप अहिले सराबरी जान थालिसक्यो। अब म किन टाउको दुखाउँ र?
है,
अब मलाई केही पनि पेट पोलाउ पनि छैन, कसैसँग गुनासो पनि छैन। आमाले जे राम्रो हुन्छ, म काली मान्छु, भोलेनाथ मान्छु, उहाँले जे राम्रो मेरो लागि गर्नुभएको छ, राम्रै गर्नुभएको छ, सोच्नु भएको छ, मलाई गुनासै छैन उहाँहरूपट्टि। हजुरले देखिहालिसक्यो, त्यो अघि नै लिइसकिसक्यो होला त्यो। यो हरेक दिनको हो भनेपछि हजुर आफै छक्क परिसक्यो। यति सामान, यति धूप सायदै कसैको जान्छ होला।
एकदमै। तपाईँले त टिकटकतिर भिडियो पोस्ट गर्नुहुन्छ नि त, यति भिडियो यतिवटा अर्डर आयो त्यस्तो भनेर, त्यही भएर पनि तपाईँलाई अलिकति बुली गरेको हो कि?
एकदम धेरै नि त्यो त, कति कति मलाई त धेरै हुनुहुन्छ, मातापिता पनि हुनुहुन्छ,
तपाईँलाई माताहरूले नि विरोध गर्छन् हो?
अति धेरै, अतिभन्दा अति धेरै। अस्ति म यो साधनामा बसिरहँदा एउटा अब यिनी माताले पनि हेरुन्, म चाहिँ यिनलाई सिधै ढुङ्गी नै भन्छु, यहाँनिर अरू गाली गर्दिनँ, म उसमा छु। अस्ति म बसिरहेको थिएँ, उनलाई मैले न चिन्दछु न जान्दछु, त्यो केही पनि छैन, तर उनले त्यो मलाई आमाले खटाएको भन्छु कि मैले, नत्र त्यो साथी पनि छैन मसित। म यतिकै टिकटक हेर्दै जाने क्रममा एउटा लड्डु गोपाल बोकेकी माता छिन् नि, एउटा लड्डु गोपाल बोकेकी माता भनेर ठ्याक्क भनिन्, कान ठ्याक्क अडियो कि मेरो, लाइभमा म बाहिरै छु। अनि लड्डु गोपाल बोकेकी माता मलाई जति कसलाई आउँछ र मलाई जति गिफ्ट कसलाई आउँछ र भनेर त्यसलाई चाहिँ वेदिका बेठामा लगाइदिनु पर्ने, त्यो जति ढुङ्गी कोही होइन भनेर सत्तो सराप मलाई गर्दै बसेकी रहेछिन्। म स्वाट्टै घुसेँ, अनि त्यसपछि जय होस् है हजुर, हजुरको जय होस् भने। अब त्यो भन्दा बढी त मलाई अहिले गुप्त नामै त गुप्त नवरात्रि छ। मलाई अहिले शत्रुले खुकुरी लिएर काट्न आए पनि मैले थाप्नुपर्ने बेला छ कि, किनभने यो एकदम ठुलो परीक्षा चल्छ अहिले। मेरो बच्चा बिरामी हुने, मेरो बुढा बिरामी हुने, मलाई असह्य पीडा हुने, मलाई चाहिँ सबैले खेद्ने यही बेलामा पर्छ कि। गुप्त नवरात्रि भनेको चाहिँ यो कतिसम्म चुप रहन सक्छ त, यसलाई पीडा यही बेलामा दिने, त्यसपछि यसले कतिसम्म। त्यही भएर मैले भिडियो पनि अहिले बनाइरहेको छैन, हजुरहरूको सार्वजनिक हुँदा हुँदा मेरो गुप्त नवरात्रि सकिन्छ। त्यही भएर आजको टाइम मैले लिएको, किनभने आज 8 दिन भयो, 9 दिन 10 दिन, 3 दिन 4 दिन त लागिहाल्छ, ठ्याक्कै केही फरक पर्दैन भनेर यो गुप्त नवरात्रिभित्रै भइदिएको भए चाहिँ मैले हजुरहरूलाई इन्टरभ्यू अलिकति पछाडि नै सार्थेँ, ठ्याक्क केही पनि हुँदैन भनेर अहिले मैले लिएको। शत्रु त मेरो कति भनेपछि जसले राम्रो गर्छ नि त्यही हो, फल लागेको रुखमै झटारो हान्छन्, सोझो रुखै काटिन्छ भन्ने उखान मलाई मिल्न गएको छ कि।
तपाईँले हुन त यो धेरैचोटि भनिसक्नु भएको छ र पनि फेरि सुन्न मन लागेको कुरा चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ जस्तै हुन्छ नि, कतिले चाहिँ ढोङ्गी माता भन्छन् हो, र तपाईँ आफै चाहिँ म ढोङ्गी माता पनि होइन, म माता नै होइन भन्नुहुन्छ।
बिल्कुलै म माता नै होइन र मलाई त्यस्तो माता देख्यो भने हाँसो लागिरहेको हुन्छ। त्यो नातो बाँधेर सप्तरङ्गी टिका लाएर जसले मलाई भनिरहेको थिएन उनी पनि टिका 7वटा टिका हुन्छ होला उनको, जिन्सको प्यान्ट र टी सर्ट लाएर पुरै छालाको जुत्ता लाएर माता बनेर हिँड्या हुन्छ, अनि अरूको विरोध गर्दै हिँड्या हुन्छ। सप्तरङ्गी टिका लाएर 7वटा निधारभरि लाएर चाहिँ माता बनिँदैन। माता गर्नलाई सत्कर्म गर्नुपर्छ। म चाहिँ माता पनि होइन, म देखेँ भने दुःखी गरिबलाई पेट भर्ने काम गर्छु र मलाई अझै म मेरो धुपहरू यसै गरी गयो भने म गाउँभरिको दिदीबहिनी जसले मलाई रिस गर्नुहुन्छ उहाँहरूलाई मलाई जबमै राख्ने मन छ। जसले मलाई रिस गर्नुहुन्छ नि अहिले उहाँहरूलाई मलाई रिस उठेको छैन।
माता हुनको लागि चाहिँ के हुनुपर्छ भन्नुभयो?
माता हुनको लागि त म जतिकोले नै हुँदैन। माता हुनलाई धेरै ठुलो धेरै ठुलो योगदान दिनुपर्छ। जस्तो माता भनेको कस्तोलाई भनिन्छ त, हजुरको बच्चाको लागि माता हो नि। हजुरको बच्चालाई केही गरी त्यहाँ हजुरको बच्चा कतै अप्ठ्यारोमा पर्दैछ, आगोले उसलाई छस्सो पोल्दैछ भने हजुरले पहिला बच्चा तानिसिन्छ कि अर्कोलाई तानिसिन्छ भनिस् त पहिला मलाई?
आफ्नै बच्चालाई
आफ्नै बच्चा तानिन्छ। हजुरको बच्चाको लागि मात्र योग्य। जब मान्छेले माता भइसकेपछि सबैको लागि त्यसरी योग्य, सन्तानको लागि आफू बराबर म सबै सन्तानको लागि भन्दैन नि, तबसम्म माता होइन। यहाँ चाहिँ खानेपिने माता मात्रै। मैले पहिला पनि माताको विरोध गरेको, म माताको 1000 जनाको लिस्टमा ब्लक लिस्टमा छु अहिले पनि। र मैले 1 रुपियाँ पनि कतै अहिले पनि म खुल्लम खुल्ला भन्छु, 10 रुपियाँ पनि मैले कतैको खाएको छ भने म 10,000 तिर्न रेडी। माता होइन, मैले माता काली आमा थापेको छु माथि, उहाँको दर्शन गर्न आउनुहुन्छ र यही भावले नै अब हरेकले भन्नुहुन्छ सपनामा हजुर आमासँगै आउनुभयो, मेरो काम बन्यो। उहाँहरूले चढाएकै मलाई अनगिन्ती छ नि, मैले माग्नै पर्दैन। अब माताहरूले माग्लान् 10,000 भाकल राख्लान्ले उहाँहरूले काम बन्यो भने मलाई 20,000 चढाउनु भएको छ। माता मलाई किन चाहियो? अनि त्यो डोनेसन चाहिँदैन भन्दा पनि जबरजस्ती
तपाईँकोमा मलाई यति पैसा दिनुहोस् अनि यो गर्छु भन्ने तपाईँको त्यस्तो छैन।
नै, मैले कसैलाई यहाँ हुनुहुन्छ कति आउनु भएको छ, मैले 1 रुपियाँ पनि राख्नलाई मैले नाइ भनेको छु। भरपुर छ मलाई, त्यो पैसा मैले चलाउने हो दिदीबहिनी, नराख भन्छु। किनभने आमालाई पैसा चाहिँदैन। आमा मूर्ति भएर हेरेर बस्नु भएको छ, आमालाई पैसा किन चाहियो, त्यो पैसा मैले सर्लक्क चलाउँछु भनेपछि किन पैसा राख्छौ भन्छु मैले। उहाँहरू टेर्नुहुन्न, हाम्रो भाव हो भन्नुहुन्छ, पैसा नचढाउ, यो मैले बार बारै भन्छु।
र पनि पैसा चढाउने, मैले त टिकटक भिडियो तपाईँको हेरेको थिएँ, तपाईँलाई त साडीहरू त ओ my God है,
पैसा चढाउने हजुर, साडी गरगहना तिलहरी 7-8 वटा भयो होला चाँदीको तिलहरीहरू सबै काम बनेर हो नि त चढाउनुहुन्छ, चन्द्रमाहरू सबैहरू चढाउनु भएको छ।
सुनै पनि चढाउँछन् है यहाँ त।
आमा एकदम जागृत हुनुहुन्छ माथि। यो चाहिँ भएको कुरा हो है। फेरि सत्य असत्य छुट्याउने मूर्ति नै, मलाई मूर्ति पुजारी भन्छन्, मूर्ति पुजारी भने पनि मूर्तिले जति भाव मेरो कसैले बुझ्ने मान्छे पाएको छैन त मूर्तिलाई मैले किन पुज्दिनँ भने। त्यही भएर मूर्ति पुजारी भने पनि मलाई केही छैन, म मूर्ति नै पूजा गर्छु, आमाले मेरो भाव बुझ्नुहुन्छ, सँगसँगै रोएको फिल हुन्छ, सँगसँगै हाँसेको फिल हुन्छ, त्यही भएरै पूजा गर्छु मैले। र म जीवनभरि म बाँचुन्जेल आमाको म यसै गरी नै बस्छु। म त्यो हेरौँला कोरौँला, म आसनमा बसौँला, दुनियाँको भविष्य हेरौँला, माथिबाट लेखेर आइसक्यो, त्यो मैले हेरेर केही पनि हुँदैन र मलाई त्यो चाहना मोह पनि छैन। म हेरौँला, यो भनौँला, त्यो फुकाउँला नै, म यत्तिकै, म एकदमै गर्व लाग्छ मलाई भक्त हुनुमा, एकदम ठुलो गर्व लाग्छ।
हजुर, कस्तो है यो तपाईँसँग बोल्दै जाँदाखेरि त म त यो टाइम गएकै थाहा हुँदैन मलाई होइन, एकदम मिठो बोल्नुहुन्छ। मलाई साँच्चीकै भन्नुपर्दा तपाईँसँग बोल्दाखेरि मलाई टाइम गएकै फिल हुँदैन। धेरै कुरा छ, जस्तै कि धेरै कुरा मिक्स भएर आउँछ, भक्तिको कुरा हुन्छ, वुमन इम्पावरमेन्टको कुराहरू होइन, सबै कुराहरू मिक्स भएर आएको जस्तो फिल हुन्छ क्या तपाईँसँग बोल्दाखेरि चाहिँ। महिलाहरूलाई अघि बढ्नुपर्छ भन्ने कुराहरूदेखि माता हुनको लागि यो यो कुरा चाहिन्छ भन्नुहुन्छ होइन, हो जस्तो लाग्ने क्या हरेक कुराहरू।
एकदमै माता भन्न यतिकै सौभाग्यमा पाइँदै पाइँदैन। माता भनेको त्यसै म चाहिँ माता भनेको कस्तो त्यो माताहरू लोभले माता भएकोलाई माता कताबाट भनिन्छ भने, माताले त कि त सर्वस्वै अब लुटाउनु पर्यो, आफ्नो पनि खर्च गर्नु पर्यो, त्यहाँ कति खाना नपाएका होलान्, कति उपचार ऊ भएको होला, अब उहाँहरूलाई गर्नु पर्यो नि त। आफूले उल्टो पैसा ठगेर यति लाग्छ उति लाग्छ भनेर त्यस्तो माता भन्न लाज लाग्दैन भने त्यो माता हुन्छ, त्यो माताको नाममा कलङ्क भएन।
अनि त्यो माताहरूको टार्गेटमा त तपाईँ परिहाल्नुभयो नि होइन, यति भनिसकेपछि।
माता जस्तो अनि परेँ, अब परेर पनि तर धेरैले चाहिँ अहिले चिनिसक्नुभयो, धेरैले चिन्नुभयो। अलिअलि विरोधी नभए त म यो ठाउँसम्म पुग्दिनँ थिएँ। मलाई अहिले खुसी लागेको छ, अलिअलि विरोधी नभए म यो ठाउँसम्म पुग्दै पुग्दिनँ थिएँ। हाम्रो कुरियर आउनुभयो, कुरियरले चाहिँ यो सामान डेली लानुहुन्छ।
ए यता हो,
एक्लैले लान सक्दैन होला बाबु, आज सक्छ? अट्छ ब्यागमा, तल पनि छ, तल पनि छ कार्टुन, तल पनि छ कार्टुन हो।
अट्दैन होला यत्रो धेरै त
ल अब स्कुटर भए चाहिँ कोच्याउनु, कसरी कोच्याउने हो? ल रिटर्न आएछ, के भएर रिटर्न आयो हेर्छ अस्मिताले। उहाँहरूको पनि नेपाल क्यान हो हजुर, देशैभर देश विदेश जताततै जान्छ।
देशैभर।
हाम्रो नेपाल क्यानलाई दिएछौँ अहिले हामीले, आनन्द लाग्यो नेपाल क्यानलाई दिँदा पनि।
हजुर,
अब हाम्रो चाहिँ पैसा भइरहन्छ, डिपोजिट भइरहन्छ, सिओडी पनि गरिदिएको छु अहिले चाहिँ। पहिला चाहिँ हामीले सिओडी गर्दैन थियौँ, अहिले सिओडी गरेको छौँ। अप्ठ्यारोमा चाहिँ हालिदिनु न पैसा भन्यो भने उहाँहरूले टक्क हालिदिनुहुन्छ। सबै कुराबाट के, सबै कुराबाट हजुरलाई यही भिडियो मार्फत मैले जानकारी पनि गराएँ। म 16-17 लाख ऋणमा डुबेको थिएँ कि मैले जुन दिनदेखि त्यहाँ छोडेर म यहाँ बसेँ नि, 16-17 लाख ऋणमा, यस 16-17 लाख ऋणमा डुबेर म रातभरि निन्द्रा नआउने, अब कसरी तिर्ने त्यो 16-17 लाख?
पार्टनरसिप छोडेर बस्दा लुगाको व्यापार गर्नुभएको थियो नि,
लुगाको व्यापार त त्यो भसकै गइहाल्यो, धुपको व्यापारले एकदम फस्टाएको थियो। अब म चाहिँ कहिले पनि त्यो हिसाब किताबै नसोध्नेमा, अब थाहा छ यहाँ मलाई यिनीहरूले त कति गाली गर्छन्, मेरो पैसा कहाँ हुन्छ, धूप बनाएको सोधिसेला हाम्रो दिदीबहिनीलाई। मेरो एउटीले म्याम तपाईँको पैसा यहाँ छ, त्यो पैसामा कति छ मलाई थाहा हुँदैन, अर्को पैसामा कति छ त्यो थाहा हुँदैन, पैसा कहाँ छ के थाहा हुँदैन, सुन चाँदी के छ थाहा हुँदैन, यो कहाँ खोलेर फाल्छु थाहा हुँदैन, उसले दिइरहेको हुन्छ कि मलाई। म व्यापारमा म आफ्नो बोलीमा सरस्वती बस्नु भएको छ यो थाहा छ मलाई, म अनगिन्ती गर्न सक्छु, तर म हिसाब किताबमा यो कति कमाइयो कति मेरो उसमा त्यो मलाई मतलब छैन।
बिजनेस लाइन होइन रहेछ, त्यही भएर पनि घाटा खाइयो।
त्यही भएर पनि अनि लास्टमा त चुर्लुम्मै 16-17 लाख सुन्दाखेरि त म कोमामा गइहालेँ। त्यसपछि त्यो ऋण सबभन्दा ठुलो कुरो आजको दिनसम्म मैले त्यो ऋण उहिले क्लियर गरेँ।
क्लियर गर्नुभयो तपाईँले। तपाईँले पहिला मलाई भन्नुहुन्थ्यो मलाई ऋण परेको छ, त्यही भएर मैले यो चाहिँ व्यापार गरिरहेको छु, अहिले मलाई कति कुराहरूमा चित्त पनि बुझ्दैन, म कस्तो भक्तिमा लीन हुन मन थियो मलाई भन्नुहुन्थ्यो कि। कस्तो खुसी लाग्यो यो कुरा सुनेर।
एकदम एकदम म एकदम आमाको कृपाले धेरै भइसक्यो। मैले जब नौगेडी मैले सार्वजनिक गरेको थिएँ टिकटकमा, आमालाई नौगेडी चढाउँछु भनेर नौगेडी चढाएँ मैले लक्ष्मी आमालाई। जब मेरो ऋण मुक्ति भयो मैले नौगेडी चढाएँ। अब अहिले थोरै तिनो बचत गरिरहेको छु, सकेको बचत हुन्छ, नसकेको जे हुन्छ हुन्छ। मैले उहाँहरूलाई स्यालेरी अनि स्यालेरी दिन सकेको छु, मन लागेको कुरा यहाँ खान सकिया छ।
दिदीबहिनीहरूलाई रोजगारी दिइराख्नु भएको छ,
कुनै दिन मेरोमा यहाँ खान रोकिँदैन, कुनै दिन यिनीहरूलाई भान्सामा जान ए तिमीहरूले यो गर्यौ भन्ने छैन। कुनै दिन दिदीबहिनीहरू यतिसम्म माया गर्नुहुन्छ, दिदीबहिनीहरूले धुपै लिन आउनेहरूले हजुरको दिदीबहिनीहरूलाई खाजा खुवाउनु है भनेर 4-5 किलो चिनी बिस्किटहरू अनि पैसा हालिदिएर उहाँहरूलाई खाजा खुवाउनलाई पनि त्यो यो मनोहर धुपले यति नाम कमाएको छ नि, त्यति प्रेम गर्नुहुन्छ कि।
तपाईँको त नामै यो धुपसँग जोडियो है।
हजुर एकदमै। अनि यो मनोहर
सुरुमा यस्तो लागेको थियो तपाईँले, मतलब 2-3 केजीबाट सुरुवात गर्दाखेरि यस्तो हुन्छ भन्ने सोच्नु भएको थियो?
नाइ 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 थिएन, कतै थिएन। मेरो बाबुले नि जिस्काउँथ्यो, तपाईँको धूप भनेर ओठले बार्थ्यो, तपाईँको धूप भनेर ओठले बार्थ्यो। यस्तो त सोचेकै थिएन कहिले पनि। अहिले झन्डै झन्डै अब मनोहर धूप र मलाई नचिन्ने कमै हुनुहुन्छ होला क्या, कमै हुनुहुन्छ जहाँ गए पनि।
कमै हुनुहुन्छ एकदमै।
आज पनि त्यहाँ एकछिन हस्पिटल जानु थियो, त्यहाँ पनि मलाई चिनिहाल्नुभयो। बाहिर होटेलमा बस्दा पनि चिन्नुहुन्छ, बाटोमा हिँड्दा पनि चिन्नुहुन्छ। कहिले गर्व त महसुस गर्छु, गर्व महसुस गर्छु, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने साथीहरूले एकदम धेरै नै, एकदम धेरै के मलाई चाहिँ त्यो पाउ ढोगेको ए गरेको भगवान्को स्थान दिनुभएको छ।
कस्तो महसुस गर्नुहुन्छ त्यतिखेर?
पाउ ढोगेको त्यो चाहिँ मन पर्दैन। यहाँ हुनुहुन्छ यहाँ दुई चारजना यी मलाई मन पर्दैन, उहाँहरू पनि नढोगी नछोड्नेमा पर्नुहुन्छ होइन। आफ्नो शिर नझुकाउनु, मैले मलाई मात्र भनेको होइन, कतै पनि कतै पनि कतै पनि आफ्नो शिर नझुकाउनु भन्छु, तर उहाँहरू टेर्नुहुन्न। त्यो भएर त्यति स्थान पनि म योग्य छैन।
अब मैले चाहिँ यो कुरा जोड्नुको पछाडि चाहिँ के पनि कारण हो भनेदेखि उहाँ एउटा गृहिणी मात्र हुनुहुन्थ्यो। पहिला शिवको भक्ति चाहिँ उहाँ 15 वर्षको 14 वर्षको उमेरदेखि नै गर्नुहुन्थ्यो रे, तबदेखि नै होइन यो टिकाहरू लाउनेदेखि लिएर धेरै कुराहरू। तर यो खालको अवस्थामा हुन्छ नि एउटा महिलाले होइन आफ्नो खुट्टामा आफू कसरी उभिन्छ होइन चाह्यो भने भन्ने कुराको एउटा उदाहरण हो नि त। त्यही भएर पनि मलाई एकदम गर्व लाग्छ यो कुरामा।
म चाहिँ गृहस्थीमै बसेर पनि भक्तिभाव सम्हालेर लगेँ कि मैले मन्दिर खडा गरेँ।
त्यो मेरो गर्वको कुरा, धेरै गर्वको कुरा हो। मलाई सानो उसमा राखेको थिएँ। हुन त दक्षिणा त भक्तजनहरूकै हो है, भक्तजनहरूकै दक्षिणाले थोरै थपेर मात्र मैले मन्दिरै निर्माण गर्न सकेँ, आमाको लागि अहिले राख्न सकेँ। हजुर आइसा छैन होला मन्दिर निर्माण गरेपछि?
माथि
माथि मन्दिर अर्कै निर्माण, हजुरको मन्दिर भइकन भित्र अर्को मन्दिर भइसकेको छ।
हो र? अहिले हेर्न मिल्दैन होला नि?
मजाले मजाले मिल्छ, अहिले हेरौँ।
मिल्छ? हेर्दै पनि कुरा गफ गरौँला नि। अहिले चाहिँ यहाँ
हजुरहरूले अब 9744991436 यो नम्बरमा हजुरहरूले गर्दाखेरि कुनै बेला पनि हजुरहरू खाली हुनु छैन। 5देखि बिहानको 5 बजेसम्म चाहिँ नगर्नुहोला। हजुरहरूले अब बिहानको 10 बजेदेखि बेलुका 5, 6, 7 बजेसम्म पनि यसमा गर्न सक्नुहुनेछ। फेरि एकचोटि दोहोऱ्याइदिन्छु, 9744991436 है। त्यसपछि अर्को नम्बर रहेको छ 9745457801। यो चाहिँ मेरो बाबुको रह्यो, 9742457801। यो चाहिँ मेरो आफ्नै बाबुको रह्यो। यति दुईवटा नम्बरमा हजुरहरूले जुनै बेला वाट्सएप गर्न सक्नुहुन्छ, कल गर्न पनि सक्नुहुन्छ, अनि यहाँ स्वयं लिन खुद भिजिट गर्न पनि आउन सक्नुहुनेछ।
लोकेसन।
लोकेसन चाहिँ हजुरहरूले कागेश्वरी भीमादेवी टेम्पल भनेर हान्नुभयो भने हाम्रो ठ्याक्कै अगाडिको मन्दिरमा आइपुग्नुहुनेछ। कागेश्वरी मनोहरा भीमादेवी टेम्पल भन्यो भने ठ्याक्कै ऊ त्यो मन्दिरमा आइपुग्नुहुनेछ। अब चाहिँ हामी आफै कल्याणी धाम भनेर अथवा मनोहर धूप भनेर राख्दैछौँ भरे भोलि नै लोकेसन। हजुरहरूले लोकेसन मैले राखेपछि भनि नै हाल्छु। अहिले चाहिँ मैले खासै टिकटकमा ध्यान दिएको छैन, एउटा दुइटा भिडियो हालेको छु, किनभने म अलि कपडै नलाइकन बसिरहेको छु भनेर मात्रै। हजुरहरूले आमाको दर्शन जुनै जात जुनै धर्म जसले पनि दर्शन गर्न आइरहनु भएको छ आउन सक्नुहुनेछ। यहाँ आउनुलाई जात धर्म भनिने छैन, मन शुद्ध लिएर आउनु होला, केही ल्याउनु पर्दैन, न दक्षिणा चाहिन्छ यहाँ, न गरगहना चाहिन्छ, न केही चाहिन्छ, खालि मन लिएर आउनु होला, शुद्ध मन लिएर आउनु होला।
धन्यवाद।
हजुर।